यो आकाशवाणी खरसाङ हो। अब प्रादेशिक समाचार रोशनी छेत्रीबाट सुन्नुहोस्। मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले लोक परीक्षा अनुचित साधन निवारण संशोधन विधेयक 2026लाई स्वीकृति दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, अभद्र भाषा र घृणाले कुनै पनि समस्याको समाधान हुने छैन। पश्चिम बंगालमा आजदेखि 16औं जनगणना शुरू भएको छ। जनगणनालाई लिएर खरसाङ नगरपालिकाको पहलमा एक सचेतना कार्यक्रम सम्पन्न भएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको हत्या गर्ने षड्यन्त्रमा लिप्त जैश ए मोहम्मद आतंकी संगठनका संदिग्ध आतंकीको प्रेमिकालाई पक्राउ गरिएको छ। र पश्चिम बंगालका सरकारी स्कूलहरूका विद्यार्थीहरूलाई आजदेखि इस्कनको माध्यमबाट मिड डे मिल उपलब्ध गराइएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले लोक परीक्षा अनुचित साधन निवारण संशोधन विधेयक 2026लाई स्वीकृति दिनुभएको छ। यो विधेयक बिहिबार संसदले पारित गरेको थियो। यसको उद्देश्य कठोर दण्डको प्रावधान गर्न फास्ट ट्र्याक अदालत स्थापना गरेर लोक परीक्षाहरूमा अनुचित गतिविधिहरूमाथि अंकुश लगाउनु हो। यो अधिनियमले विद्यार्थीहरूको भविष्यको रक्षा गर्दै एक मजबूत कानूनी रूपरेखा सृजना गरेर परीक्षा प्रणालीमा पारदर्शिता, निष्पक्षता र सत्यनिष्ठालाई सुदृढ पार्न प्रयास गर्दछ। यस अधिनियममा धेरै महत्वपूर्ण प्रावधान सामेल छन्, जसमा 10 वर्षसम्मको कैद, 10 करोड़ रूपियाँसम्मको जरिवाना र दोषी अपराधीहरूको सम्पत्ति जफत जस्ता कड़ा सजायहरू सामेल छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, अभद्र भाषा र घृणाले कुनै पनि समस्याको समाधान हुने छैन। उहाँले भ्रममा परेका युवाहरूप्रति सहानुभूतिको अपील गर्दै राष्ट्र निर्माण र राष्ट्रिय हितलाई ध्यानमा राख्दै उनीहरूलाई दण्डित गर्नुको सट्टा सही बाटोमा डोर्याउनु पर्ने बताउनु भएको छ। सोशल मीडिया प्लेटफर्ममा पोस्ट गरिएको एक भिडियो सन्देशमा प्रधानमन्त्रीले राजधानीको जन्तर मन्तरमा हालै भएको घटनालाई उल्लेख गर्नुभयो, जहाँ उहाँ र उहाँकी दिवंगत आमा विरूद्ध अपमानजनक शब्दहरू प्रयोग गरिएको थियो। उहाँले भन्नुभयो, यो घटना देश र विश्वभरिका मानिसहरूले देखेका छन् र समाजमा यस्तो व्यवहारप्रति आक्रोश र निराशा हुनु स्वाभाविक हो, तर बाल्यकाल सिक्ने, गल्ती गर्ने र सच्याउने अवधि पनि हो।
बचपन में गलतियां होती हैं और बचपन में गलतियों से सुधरने का अवसर भी होता है। ये गुमराह बच्चे हैं, उनको राह दिखाना हमारा काम है। उनको सजा देना, अदालतों के चक्कर कटवाना, समाज में उनको प्रताड़ित करना, इससे हम परिस्थितियां नहीं बदल पाएंगे। मैं उन्हें माफ करना चाहता हूं। समाज भी मेरी इस बात को स्वीकार करे। मैं इन बच्चों को कहता हूं, बच्चों आओ, हम देश के लिए साथ मिलकर के आगे बढ़ें।
केन्द्र सरकारले आज राज्यहरूलाई कर हस्तान्तरणको रूपमा 1,09,019 करोड़ रूपियाँको अतिरिक्त किस्ता जारी गरेको छ। यो राशि 10 अगस्तमा निर्धारित नियमित मासिक हस्तान्तरणको अतिरिक्त हो। वित्त मन्त्रालयले यस अतिरिक्त किस्ताको उद्देश्य राज्यहरूलाई पूंजीगत र विकास खर्चलाई तीव्र बनाउन थप अवसर प्रदान गर्नु रहेको बताएको छ। मन्त्रालयले जारी गरेको राज्यवार विवरण अनुसार उत्तर प्रदेशले सबैभन्दा बढी 19,208 करोड़ रूपियाँ प्राप्त गरेको छ भने पश्चिम बंगालले 7,866 करोड़ रूपियाँ प्राप्त गरेको छ। साना राज्य र केन्द्र शासित प्रदेशहरूले पनि आफ्नो हिस्सा पाएका छन्। यसमध्ये सिक्किमले 365 करोड़ रूपियाँ प्राप्त गरेको छ। पश्चिम बंगालमा आजदेखि 16औं जनगणना शुरू भएको छ। जनगणनामा पहिलो पटक डिजिटल माध्यमबाट सेल्फ एन्युमरेशन, स्वगणना गर्न सजिलो बनाइएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले नवान्नामा आफ्नै डिजिटल स्वगणना सञ्चालन गरेर अभियानको शुरूआत गर्नुभयो। कसैको पनि व्यक्तिगत जानकारी सार्वजनिक नगर्ने आश्वासन दिँदै उहाँले यस प्रक्रियामा सहयोग गर्न मानिसहरूलाई अपील गर्नुभएको छ। यसबारे सुन्नुहोस् हाम्रो संवाददाताबाट एक रिपोर्ट।
मुख्यमन्त्रीले यसपटकको जनगणना दुई कारणले विशेष भएको बताउनुभयो। पहिलो पटक सम्पूर्ण प्रक्रिया डिजिटल रूपमा सञ्चालन भइरहेको छ र नागरिकहरूले पनि आफ्नो जानकारी अनलाइन दर्ता गर्न सक्नेछन्। अनलाइन स्वगणनाको पहिलो चरण 15 अगस्तसम्म चल्नेछ। यसका लागि कुनै पनि व्यक्तिले जनगणना पोर्टलमा गएर लगभग 10 मिनटमा आफ्नो फारम भर्न सक्छन्। यस अवधि आवेदकहरूले कुल 34वटा प्रश्नहरूको जवाफ दिनुपर्नेछ, जसमा आवास र परिवारसँग सम्बन्धित जानकारी समावेश हुनेछ। दोस्रो चरणमा 16 अगस्तदेखि 14 सितम्बरसम्म राज्यभरि क्षेत्र गणना गरिनेछ। यस अन्तर्गत जनगणनाका लागि नियुक्त भएका सरकारी कर्मचारीहरूले घर घर गएर जानकारी संकलन गर्नेछन्। त्यसपछि लिंग र अन्य विवरणहरूमा आधारित जनसंख्या गणनाको दोस्रो चरण हुनेछ र यो 28 फरवरी 2027 सम्ममा सम्पन्न हुनेछ। आकाशवाणी खरसाङको लागि आरती ठकुरीको यो रिपोर्ट।
राज्यमा आजदेखि भइरहेको जनगणनालाई लिएर खरसाङ नगरपालिकाको पहलमा एक सचेतना कार्यक्रम सम्पन्न भएको छ। यस कार्यक्रममा खरसाङका विधायक सोनाम लामा, खरसाङ महकुमा शासक एवं खरसाङ नगरपालिकाका प्रशासक आईएएस प्रिया यादव, खरसाङ नगरपालिकाका अधिकारीहरू र खरसाङ क्षेत्रका वरिष्ठ व्यक्तिहरू उपस्थित रहेका थिए। कार्यक्रममा जनसाधारणले कसरी सेल्फ एन्युमरेशन अर्थात स्वगणना प्रक्रियामा भाग लिन सक्नेछन् भन्ने विषयमा जानकारी गराइएको छ। पश्चिम बंगालमा आजदेखि 16औं जनगणनाको प्रक्रिया शुरू हुनका साथै मुख्यमन्त्री शुभेन्दु अधिकारीले अवैध अनुप्रवेशको मुद्दामाथि ठूलो बयान दिनुभएको छ। उहाँले भन्नुभयो, राज्यमा बसोबास गर्ने अवैध अनुप्रवेशकारीहरूलाई चिन्हित गरेर सत्यापन गरेपछि उनीहरूलाई फर्काइनेछ भने नागरिकता संशोधन अधिनियम सीएए को परिधिभित्र पर्ने शरणार्थीहरूसित यस्तो हुने छैन। मुख्यमन्त्रीले थप भन्नुभयो, बंगलादेशबाट पश्चिम बंगालमा आउने मानिसहरूको दुईवटा श्रेणी छ। पहिलो श्रेणीमा अवैध घुसपैठीहरू पर्छन्, जसलाई राज्यमा बस्ने अनुमति दिने छैन। उनीहरूलाई चिन्हित गरी आवश्यक जाँच गरेपछि पुनः पठाइनेछ। उहाँले स्पष्ट पार्नुभयो, सीएए अन्तर्गत पर्ने हिन्दू, सिख, इसाई अनि जैन समुदायका मानिसहरू घुसपैठ होइनन्, उनीहरू शरणार्थीहरू हुन्। मुख्यमन्त्री अनुसार भारत सरकारद्वारा 1 सितम्बर 2025मा जारी अधिसूचनामा उल्लेख गरिएको छ कि 31 दिसम्बर 2024सम्म धर्म वा ज्यान बचाउनका लागि बंगलादेशबाट भारतमा आएका यस्ता मानिसहरू विरूद्ध कुनै मामिला दर्ता गरिने छैन। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। समाचार सन्ध्यामा तपाईहरूलाई पुनः स्वागत छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको हत्या गर्ने षड्यन्त्रमा लिप्त जैश ए मोहम्मद आतंकी संगठनका संदिग्ध आतंकी हमिम मण्डलको प्रेमिका अर्पिता सरकारलाई पक्राउ गरिएको छ। पश्चिम बंगाल एसटीएफले झारखण्डको साहिबगंजबाट अर्पिता सरकारलाई पक्राउ गरेको छ। हाम्रा संवाददाताबाट सुन्नुहोस् एक रिपोर्ट।
एसटीएफले जनाएअनुसार पक्राउ गरिएको हमिम मण्डलको सम्पर्कमा थिई अर्पिता। एसटीएफ अनुसार अर्पिताले हनी ट्र्यापमा पारी प्रभावशाली मानिसहरूलाई फसाउने ग्याङ पनि सञ्चालित गर्थिन्। स्मरण रहोस्, विगत शुक्रबारको दिन एसटीएफले वर्धमानबाट जैश ए मोहम्मदसित सम्बद्ध संदिग्ध आतंकी हमिम मण्डललाई पक्राउ गरेको थियो। एसटीएफ अनुसार यो ग्याङले सरकारी अधिकारीहरू, नेताहरू र प्रभावशाली व्यक्तिहरूलाई फसाएर महत्वपूर्ण गोपनीय जानकारीहरू हासिल गर्ने प्रयास गर्थे। एसटीएफले यो पनि भनेको छ, मुख्यमन्त्री शुभेन्दु अधिकारी र अन्य एक भाजपा नेताको हत्या गर्ने षड्यन्त्र यो ग्याङले गरिरहेको थियो। हमिम मण्डललाई अदालतले 14 दिने एसटीएफ हिरासतमा पठाएको छ। केरकारमा खुलासा भएपछि उसको प्रेमिकालाई झारखण्डबाट पक्राउ गरिएको हो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगालका सरकारी स्कूलहरूमा विद्यार्थीहरूलाई आजदेखि इस्कनको माध्यमबाट मिड डे मिल उपलब्ध गराइएको छ। पूर्व घोषित कार्यक्रम अनुसार मुख्यमन्त्री शुभेन्दु अधिकारीले इस्कनको पाइलट परियोजना अन्तर्गत स्थापित मेगा किचनको उद्घाटन गर्नुभयो। यो समाचार युट्युबमा @AIRKursiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले लोक परीक्षा अनुचित साधन निवारण संशोधन विधेयक 2026लाई स्वीकृति दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, अभद्र भाषा र घृणाले कुनै पनि समस्याको समाधान हुनेछैन। पश्चिम बंगालमा आजदेखि 16औं जनगणना शुरू भएको छ। यसलाई लिएर खरसाङ नगरपालिकाको पहलमा एक सचेतना कार्यक्रम सम्पन्न भएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीको हत्या गर्ने षड्यन्त्रमा लिप्त जैश ए मोहम्मद आतंकी संगठनका संदिग्ध आतंकीको प्रेमिकालाई पक्राउ गरिएको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो।